हेलो नमस्ते एभ्रिवान, 22 वर्षको शिक्षण यात्रा तपाईँको साथमा सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा कक्षा 11 को तेस्रो त्रैमासिक परीक्षाको कपी परीक्षण लिएर तपाईँ समक्ष आइसकेको छु र तपाईँले मन पराउनु हुनेछ भन्ने कुरामा सोह्रयाना विश्वस्त छु। र अब कपी परीक्षण कापी परीक्षण कसरी हुन्छ भनेर तपाईँ समक्ष यसरी देखाउँदैछु कि र यो युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। र सबभन्दा पहिले यस प्रकार सामाजिक अध्ययन विषय अन्तर्गत पनि दुई सिपहरू भन्दा पनि तपाईँले गाह्रो हुने जस्तो कि युनिफर्म रिसोर्स लोकेटर नम्बर 2 को विस्तारित रूप, अनि विश्वको चिडियाखाना कुन हावापानीमा ट्रपिकल ग्रासल्यान्ड पनि भन्छौँ, उष्ण घाँसे मैदानी क्षेत्र, तृणभूमि सभाना ग्रासल्यान्ड पनि भन्छौँ भने औद्योगिक क्रान्ति 1760देखि 1840सम्म भएको थियो र नेपालमा कतिवटा भाषा बोलिन्छमा 124वटा। हजारौँ हल्का शब्दभन्दा शान्ति ल्याउन एक शब्द काफी हुन्छ गौतम बुद्धको भनाई। पुँजीवाद कतिौँ शताब्दीमा अस्तित्वमा आएको थियो? 17औँ। अब त्यसै गरी विश्व योग दिवस जुन 21मा हो भने र त्यसै गरी सर्च इन्जिन होइन कि पुँजीवादी व्यवस्था सामन्तवादी व्यवस्थाको पछि म एकैछिनपछि कुरा गर्छु भने कुन हावापानीलाई विश्वको अन्न भण्डार भनिन्छ? समशीतोष्ण तृणभूमि टेम्परेट ग्रासल्यान्ड जुन 30 डिग्री 45 र 30 डिग्री 40 डिग्री उत्तरी र दक्षिणी भेगमा पर्दछ। भनेपछि यसरी कि तपाईँलाई भन्न आवश्यक छैन। 11वटा प्रश्न समूहमा पनि समूहमा 5 अङ्कको हिसाबबाट 8वटा 8 5 40 भने समूहमा एक अङ्क दिन्छ हरेक प्रश्नको उत्तरको लागि भने समूह गमा आठवटा होइन कि 3वटा प्रश्न 8 अङ्कको हिसाबबाट 24 र यसरी 75 अङ्क भने 25 अङ्क परियोजना कार्यको लागि हो अथवा प्र्याक्टिकल भनौँ। अब यो विद्यार्थीले विशेष गरी एकजना विद्यार्थीको प्रश्नको उत्तर मात्र देखाउँदाखेरि पनि तपाईँलाई कन्सेप्ट कि यसरी कपी परीक्षण हुन्छ, यसरी मार्क्स आउँछ, यसरी अङ्क आउँछ, यसरी अब लेख्नुपर्छ भन्ने कुरो तपाईँलाई कन्सेप्ट क्लियर हुन्छ। सो अब प्रश्न नम्बर 1 मा सामाजिक अध्ययन विषय अन्तर्गत दुई सिपहरू तनाव व्यवस्थापन र निर्णय निर्माणका सिपहरू भनिएको छ, यो मजाले मिल्छ भने युनिफर्म रिसोर्स लोकेटर पनि मिल्छ। विश्वको चिडियाखानाको बारे मैले अघि पनि भने, मैले यो मिलेन। औद्योगिक क्रान्तिको 1960 होइन 1760देखि 1840 मैले भनिसकेँ र 123वटा पहिला थियो, अहिले आएर 124वटा भाषाको कुरा। प्रश्न नम्बर 5 मा भने गौतम बुद्धको कुरा प्रश्न नम्बर 6 मा मिल्छ भने प्रश्न नम्बर 7 मा पुँजीवाद 17औँ शताब्दीका कुरा, निर्वाचन भन्नाले मिलेन निर्वाचनको खासमा देशको राजनीतिक अवस्था सुधार ल्याउन गरिने एउटा प्रणालीको रूप हो, मिलेन, त्यो गफ दिने कुरा होइन। प्रजातान्त्रिक प्रक्रियाबाट कुनै पनि उम्मेदवारलाई चयन गर्नको लागि मत हाल्ने प्रक्रियालाई निर्वाचन भनिन्छ, चुनाव इलेक्सन भन्छौँ भने 15 भन्दा माथिका र 59 तलका उमेरको समूहलाई सक्रिय पपुलेसन अथवा एक्टिभ पपुलेसनको रूपमा हामी भन्न सक्छौँ। र 2046 सालपछि नेपालमा उदार अर्थतन्त्रको अवलम्बन, त्यो अर्थतन्त्रलाई अथवा भनौँ लिबरल इकोनोमीलाई एडप्सन गरेको थियो भने जुन 31 को बारे मैले भनिहालेँ, योग दिवसको बारे। अब समूह खमा जानु पर्दाखेरि यति जुन तपाईँले लेख्नुभएको छ यो अलिकति मात्रा कम छ कि भनेपछि सामाजिक अध्ययनका जुन सिपका कुराहरू लेख्नुपर्ने हो र यसमा यो हल्का सबैको अलि लेख्नुपर्छ, त्यसकारण मैले 5मा 3 अङ्क दिएको छु। यो पुग्दै पुगेन, मात्रा पुगेन। पोस्टरको नमुना पनि, पोस्टरको नमुना जुन तपाईँले यो मार्जिनभन्दा माथि लेख्नुभएको छ त्यसरी पनि होइन। सर्च इन्जिनका फाइदाहरू त लेखेको मिल्छ है, भनेपछि अलिकति पोस्टरको नमुना भनेर नभनिकन सर्च इन्जिन भनेर एउटा चित्र पनि तपाईँले लेखेको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। 4.5 मजाले ल्याउन सकिन्छ भने। अब प्रश्न नम्बर 15 को हकमा उष्ण प्रदेशलाई विश्वको अन्न भण्डार त मिलेन, मैले अघि पनि भनिसकेको छु सुरुमै। प्रश्न नम्बर 14 को हकमा पुँजीवाद र सामन्तवादी व्यवस्थामा एउटा आधार, एउटा फरकताको आधार पनि राखेर तपाईँले 5वटा टक्क लेखेको भए 5मा 5 अङ्क आउँछ। तपाईँले यसमा भूमिका बाँड्ने, निष्कर्ष लेख्ने गरिराख्न आवश्यक छैन। एउटा छुट्टै पेज दिएर पनि एउटा एक पेजभित्र पनि 5 अङ्क ल्याउन सकिन्छ। र अब जबकि हामी पुँजीवादी व्यवस्था भनेपछि मजदुरको कुरा हुन्छ भने सामन्तवादी व्यवस्थामा किसानलाई शोषण गरिन्छ, पुँजीवादी व्यवस्था भनेपछि मजदुरलाई शोषण गरिन्छ र पैसा नै प्रधानता हुने। सामन्तवादी व्यवस्थामा जग्गा, अन्धविश्वास, राजाका कुराहरू आउनुपर्ने हो। मुख्य मुख्य कुराहरू नआएको कारणले मैले 3 अङ्क दिएको छु र सँगसँगै 5वटा बुँदा पनि छैन।
र नेपाललाई विश्वकै बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुकको रूपमा चिनिन्छ, जुन त्यसलाई पुष्टि गर्नुपर्ने हो। जुन 142 जातिको कुरा लेख्नुभएको छ, 124 भाषाभाषीको कुरा लेख्नुभएको छ, 10 धर्म तपाईँले लेख्न भुल्नुभयो। र संस्कृतिका उदाहरणहरू हुन त यहाँ लिम्बूको नाच, लोसारका कुरा, हिन्दू धर्मावलम्बीका कुराहरूको पनि प्रशस्त मात्रामा लेखेको कारणले अलिकति खासमा अलिकति नपुग हो, त्यही पनि 4.5 अङ्कसम्म दिन मिल्छ। र यसरी निष्कर्ष पनि यहाँ तलमा दिएको छ। एक एक तपाईँले अनुच्छेद परिवर्तन प्याराग्राफ चेन्ज गरिसकेपछि एक एक लाइन छाड्नुपर्छ है त। भनेपछि प्रश्न नम्बर 17 को हकमा जनसाङ्ख्यिक लाभांशको सँग सम्बन्धित छ, उपयोगलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा टक्क मिलेको कारण मैले 4 5मा 5 अङ्क तपाईँले 5मा 5 ल्याउन सक्नुपर्ने हो र तपाईँले 4वटा मात्र लेखेको कारणले मैले 4 अङ्क दिएको छु। भनेपछि 5मा यसमा 5 नम्बर 5वटा नै लेखेको खण्डमा 4.5 अङ्क त आउँछ भन्ने कुरा यो कपी परीक्षणबाट तपाईँले बुझ्दै हुनुहुन्छ भन्ने कुरामा ढुक्क हुन सकिन्छ। र प्रश्न नम्बर 19 को हकमा किशोरावस्था, बाल्यावस्था, वयस्कको बिचमा आउने सङ्क्रमणकालीन अवस्था हो। कतिपय बुकमा 13-14 देखि 18-19 वर्षसम्म लेखिएको छ। त्यो एउटा जुन एउटा हाम्रो मानव जीवनको एउटा ह्युमन डेभलपमेन्ट छ, त्यो कुरा तपाईँ टक्क भन्नुपर्छ। र सँगसँगै यो चुनौतीहरू के के छन् भन्ने कुरा यहाँ मजाले मिल्छ, यो सबै पढ्न आवश्यक छैन। तसर्थ मैले 4.5 अङ्क दिएको छु। भनेपछि प्रश्न नम्बर 18 को हकमा शीर्षक तपाईँले मजाले लेख्नुपर्छ। यसरी शीर्षक लेखेपछि मात्र हुन त संवाद लेखन, त्यसपछि शीर्षक, त्यसपछि एउटा पृष्ठभूमि, पृष्ठभूमिपछि मात्र एउटा टिपिकल नाम रामहरि लेख्नुभएको छ, ठिकै छ। एकजना जान्ने एकजना नजान्ने पात्र चयन यसरी गर्नुपर्छ भने तपाईँले नयाँ पेजबाट सुरु गर्नुपर्छ संवाद। र त्यसकारण उद्यमशीलतासँग सम्बन्धित जुन अन्टरप्रेनरसिप भन्छौँ अङ्ग्रेजीमा, अङ्ग्रेजी शब्द अहिलेसम्म घुसाएको छैन यो विद्यार्थीले। अङ्ग्रेजी शब्द पनि घुसाउनुको अर्थ राम्रो अङ्क हासिल गर्ने एउटा मेसो, एउटा जसरी भए पनि एउटा कपी चेकरमा इम्प्रेसन पार्ने, प्रभावमा पार्ने एउटा उपाय हो, तपाईँले बुझ्न आवश्यक छ। र 4.5 अङ्क दिएको छु। यो लगभग पनि सबै मिलेको कारणले र सुरुमा जस्तै अन्तमा पनि यो विद्यार्थीले संवाद लेखनमा जुन यहाँ कोष्ठभित्र लेखेको छ यो पनि राम्रो छ। भनेपछि अब प्रश्न नम्बर गमा हामी प्रवेश गर्नु पर्दाखेरि तनाव व्यवस्थापनको हकमा पनि एउटा अघि पनि भन्दै थिएँ कि प्याराग्राफ चेन्ज गरिसकेपछि अथवा भनौँ अनुच्छेद हरफ लेखिसकेपछि एक एक लाइन छाड्नुपर्छ, किनकि हामीले त परीक्षामा त पैसा तिरेका छौँ नि होइन। जसरी पनि राम्रो हामीले ह्यान्डराइटिङ त एकदम गजब छ, सबभन्दा राम्रो ह्यान्डराइटिङ भएकै नै मैले तपाईँलाई कपी देखाएको छु। र सँगसँगै यसरी छुट्टा छुट्टै प्याराग्राफमा अनि आवश्यकता अनुसार त्यो चित्र लेख्ने, टेबल लेख्ने, भनाइ लेख्ने अनि बुढागत रूपमा लेख्ने यी कुराहरूको अभाव देखिन्छ। लेख्न त लेखेको छ, मजाले मिल्छ पनि, त्यही पनि 6.5 अङ्क 8मा यसरी दिएको छु। र अन्तत यहाँ जुन भनिएको छ नि लास्टमा, अन्तत भनेपछि तपाईँले निष्कर्षमा तपाईँले 2 लाइन 3 लाइन मात्रै लेख्नुपर्ने, ठुलो लामो प्याराग्राफ, लामो अनुच्छेद भएको छ। यो विद्यार्थीको यसरी कमजोरीको रूपमा हामीले भन्न सक्छौँ भने अब प्रश्न नम्बर 22 को हकमा जुन औद्योगिकरण 1760 देखि 1840 सम्म भयो त्यसको प्रभावका कुराहरूमा सबैको व्याख्या गर्नुपर्छ है। जसरी यहाँ उद्योगको स्थापना, सहरीकरण, महिला श्रमिकको शोषण, प्रदूषण र वातावरण विनाश, यहाँ अब चाहिँ अङ्ग्रेजी शब्द आएको छ है, अहिलेसम्म आएको छैन, मैले अघि भन्दै थिएँ। भनेपछि समाजवाद र मार्क्सवादको उदय, धन र सम्पत्तिको पलायन, प्रविधिको विकास, जीवनशैलीको स्तरमा वृद्धि, भौतिकवाद र उपयोगवादको उदय, पुँजीवादको उदय जस्ता सबै कुराहरू यहाँ यसरी चिटिक्क लेखेको कारणले गर्दाखेरि मैले 8मा 7 अङ्कसम्म दिएको छु। र यसबाट तपाईँलाई एक प्रकारको आत्मविश्वास पनि बढ्न सक्छ र बढ्नु पनि आवश्यक छ, बढ्नुपर्छ नै, किन भन्दा 8मा 7 अङ्क ल्याउनु पनि ठुलै कुरा हो, किनकि लामो प्रश्न उत्तरमा समय अभावको कारणले विशेष गरी चाहे एसईमा होस्, कक्षा 11मा होस्, 12मा होस् अथवा 12मा होस्, यसमा समय अभाव हुने भएको कारणले तपाईँले यसरी लेख्नुपर्छ भनेर तपाईँलाई सिकाउँदैछु। र भने अब तपाईँलाई भन्दैछु प्रश्न नम्बर अर्को अन्तिम प्रश्न, यो अन्तिम प्रश्न भन्नाले यहाँ अलिक स्पष्ट रूपमा तपाईँले 23 नम्बर भन्नुपर्छ मैले। र यसमा पहिलो हुने निर्वाचित प्रणाली समानुपातिक प्रणालीको पुरा तपाईँले फरकता तपाईँले लेख्नुभएको छ है।
भनेपछि एउटा यो भयो, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा र आठवटा, आठवटामा आठवटा मिलेको कारणले मैले 8 अङ्क दिएको छु र यसमा निष्कर्ष लेख्न आवश्यक छैन, तर तपाईँले लेख्नुभएको छ, एकदम राम्रो छ। 8मा 8 अङ्क नै कति मजाले सबै कुराहरू, लगभग सबै कुरा समेटिएको छ। र यसमा खासमा अब पछि तपाईँलाई एउटा शिक्षा पनि हुनसक्छ, पछि यही प्रश्नमा नै पहिलो हुने निर्वाचित प्रणाली समानुपातिक प्रणालीको फरकता सँगसँगै समानता पनि सोध्न सक्छ है। र तपाईँले यसरी लेखेको खण्डमा अब यो विद्यार्थीले कति ल्यायो भन्ने कुरा तपाईँ आफै पनि जम्मा अथवा यो टोटलिङ गर्न सक्नुहुनेछ भन्दै हुन्छ त आजको भिडियो यति नै। र तपाईँले कक्षा 11 को सामाजिक अध्ययनमा पनि हुन त कक्षा 11 12 को छुट्टै प्लेलिस्ट छ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ र धेरै कुरा सिकेको हुनुपर्छ भन्ने कुरामा म आशावादी विश्वास प्रकट गर्दै हुन्छ त भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद र फेरि पनि भन्छु यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। Once again, thanks for watching.